नमस्ते दर्शकवृन्द, म मिलन मगर, रोल्पा, हाल मलेसियाबाट। अहिलेको समयमा एकदमै भाइरल भएको सामाजिक अभियन्ता ज्वाला संग्राैला भर्सेज असई रमाकान्त झा, यो विषयले एकदमै सामाजिक सञ्जाल तातिरहेको छ। यसमा सम्पूर्ण तमाम दर्शकवृन्दहरूको आफ्नै किसिमको सल्लाह सुझावहरू छ, बुझाइहरू छ। तपाईँहरूले आफ्नो तरिकाबाट बुझ्न पाउने तपाईँहरूको अधिकार हो। यसमा मेरो बुझाइ चाहिँ अलिकति फरक किसिमको छ। सामाजिक अभियन्ता ज्वाला संग्रौलाले प्रहरी जवानले भन्नुभएको छ, तेरो एनिहाउ सरुवा गरिदिन्छु, त मधेसी मधेसतिरै जा, उतै खेतीपाती गर भनेर जुन किसिमको तल्लो स्तरमा उहाँले अभिव्यक्ति दिनुभएको छ र जुन प्रकारले प्रहरी सङ्गठनमाथि नै अम्ला खडा हुने तरिकाले उहाँलाई चाहिँ आक्रोश पोख्नु भएको छ, यो एकदमै निन्दनीय छ। यो म पनि एकदमै आत्मदेखि नै एकदम भर्त्सना गर्न चाहन्छु। र म प्रहरी सङ्गठनलाई के भन्न चाहन्छु भने, कतिसम्म निरीह, कतिसम्म कमजोर संस्था रहेछ प्रहरी सङ्गठन। एउटा सामाजिक अभियन्ता भनाउँदा गुन्डागर्दी पारामा एउटा प्रहरी जवानले त्यसरी खुलेआम त्यसरी च्यालेन्ज गर्दा प्रहरी सङ्गठन निरीह बनेर अझ एउटा कर्मठ सिपाहीलाई नै आफ्नो दरबन्दीबाट अन्तसरुवा गर्दा कतिसम्मको लाचार रहेछ। यस अभिव्यक्ति र यस प्रहरीको यस कार्यले आम सर्वसाधारणमा कस्तो प्रभाव पर्छ? के प्रहरी यस्तै दुई चारजना झोले झाम्टे सामाजिक अभियन्ता भनाउँदा गुन्डागर्दी र नेतागिरीबाट नै चलेको हो त? प्रहरी सङ्गठनको आफ्नै नियम, आफ्नै प्रक्रिया, आफ्नै कानुनहरू छैन? म ज्वाला संग्रौलाको सपोर्ट पनि होइन र म नेपाल प्रहरीको विरोधी पनि होइन। नेपाल प्रहरी संस्था आफैमा एकदम गौरवमय छ। मैले पनि 9 वर्ष समथिङ नेपाल आर्मीको सिपाहीमा जागिर खाएर मैले हरेक कुराको एक्सपिरियन्स अनुभव मैले लिइसकेको छु। जहाँ पनि यही नै रहेछ, हुने खाने वर्गको र हुँदा खाने वर्गको भेदभाव जहाँ पनि हुने नै रहेछ। नेपाल आर्मीको नेपाल प्रहरीहरूमा पनि हुक्के, चिलिमे, ढोलके, मादले, चम्चेहरूको पहुँच छ भने त्यो ठाउँमा एउटा सक्षम सिपाही, एउटा सक्षम एउटा देशभक्ति सिपाहीले कुनै पनि ठाउँमा अवसरहरू पाउँदैन रहेछ। अहिलेको यस सन्दर्भमा म के भन्न चाहन्छु भने, यदि यो ज्वाला संग्रौलाको ठाउँमा तपाईँ या म अथवा आवाजविहीनका सर्वसाधारणहरू जो कोही हुनुहुन्थ्यो भने यतिखेर प्रहरी प्रशासनले सार्वजनिक मुद्दा लगाएर घटीमा पनि 6 महिना जेल सजाय सुनाइसक्ने थियो। तर एउटा नेताको पहुँचमा एउटा सामाजिक अभियन्ताको खोल ओढेका यस्ता दादागिरीहरू खुलेआम च्यालेन्ज गरिदिन्छन् र उल्टो प्रहरीलाई नै कारवाही गर्छन्। यो कतिसम्मको लाचार र एकदमै घिनलाग्दो लाजमर्दो कुरो हो। यसले समाजमा कस्तो पाठ दिला र यस्ता अभियन्ताहरूले चाहिँ भोलि देशका लागि के काम चाहिँ गर्लान् र प्रहरी प्रशासन कुन गतिमा जाला, यो भने एकदमै सोच्नुपर्ने एकदमै शोचनीय विषय छ। म भन्न चाहन्छु, नेपाल प्रहरीका डिआइजी, एआइजी साहबहरू जुन प्रहरी प्रशासनलाई सम्हालेर बस्नुभएको छ, हुन त म जस्तो सर्वसाधारण बोलेको उहाँहरूले नसुन्नुहोला, तर पनि म के भन्न चाहन्छु भने उहाँहरूले प्रहरी प्रशासन चलाइराख्नु भएको छ। उहाँहरू प्रहरी प्रशासनको टाउको हो भने एउटा तल्लो स्तरको सिपाही खुट्टा पाइतलाको अम्ला हो। आखिर खुट्टाको अम्ला काटिए पनि थाहा पाउने टाउकोले होइन, मस्तिष्कले होइन, असर पर्ने मस्तिष्कमा होइन। तपाईँहरूको यस्तै लाचार प्रवृत्तिले गर्दा भोलि प्रहरी सङ्गठन नै रहला नरहला यस विषयमा भोलि हाम्रो भावी सन्तानहरूले अवश्य पनि देख्न पाउनेछन् यो प्रहरी सङ्गठन कतिसम्मको निरीह, कतिसम्मको कमजोर र कतिसम्मको घटिया संस्था रहेछ भनेर, जो अहिलेसम्म हामीले मान्दै आएका छौँ। न्यायको मूर्ति, जहाँ अन्याय त्यहाँ प्रहरीको सहयोग भन्ने कुरो हामीले चाहिँ हातमादेखि लिइरहेका छौँ भने भोलि हाम्रो भावी सन्तानहरूले यसरी सोच्ने छैनन्। एउटा वर्दीवाला, एउटा लाइसेन्सधारी गुन्डागर्दी भनेर प्रहरी प्रशासनको नाम त्यसरी आउनेछ भन्ने कुरा म चाहिँ हजुरहरू समक्ष राख्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला। म मेरो आफ्ना भावनाहरू हजुरहरू समक्ष यसरी नै राख्दै आउने नै छु। हस् त, नमस्कार।